शिवपुर माध्यमिक बिद्यालय तिलोत्तमा 11 शिवपुरमा बिद्यालय स्तरीय तिजगित प्रतियोगिता सम्पन्न भएको छ। शिवपुर माध्यमिक विद्यालयका अध्यक्ष ईश्वरी गेवालीको अध्यक्षता तथा तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी चौधरीको प्रमुख आतिथ्यतामा प्रतियोगिता सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी चौधरीले हिजो मनाउने तीज र आजको तीजमा फरक हुँदै गएको बताउनु भएको छ। उहाँले हिजो महिलाहरूले वेदनाका विषयमा गीत गाउँथे भने आज अधिकारका विषयमा गीत गाउन थालेको बताउनु भएको छ।
विगतमा गाइने गीतहरू भन्दा अहिले केही फरक हामीले पाएका छौँ। यो पनि विकास क्रम सँगसँगै यो पनि परिवर्तन भएको छ। विगतका दिनहरूमा असाध्यै दुःखका पोकाहरू खोल्ने गीतको माध्यमबाट आफ्ना वेदनाहरू प्रस्तुत गर्ने त्यो पनि इतिहास छ, हामीले देखिराखेका छौँ, बुझिराखेका छौँ। र परिवर्तन सँगसँगै यो देशमा थुप्रै आन्दोलनहरू भए, ती आन्दोलनबाट हामीले धेरै उपलब्धिहरू पनि प्राप्त गरेका छौँ र त्यही क्रममै यहाँ धेरै विकास पनि भएको छ, शासन व्यवस्था परिवर्तन भएको छ, महिलाले धेरै अधिकारहरू पनि हामीले प्राप्त गरेका छौँ। त्यसको उपलब्धि हाम्रो यो चाडपर्वहरू पनि परिवर्तन भएका छन्।
तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विष्णुबहादुर बराल छेत्रीले विद्यालयहरूमा यस्ता प्रतियोगिता आयोजना गरिनु आफैमा सकारात्मक भएको बताउनु भएको छ। प्रतियोगितामा कक्षा 1 देखि 5 सम्म प्रथम केन्जल सिंहजाली, द्वितीय शिवानी शान्ति, तृतीय सदीक्षा रोशनी र हिमकुमारीको समूह भएका छन्। त्यसैगरी कक्षा 6 देखि 8 सम्मको प्रतियोगितामा दीपिका विकको समूह प्रथम, नेन्सी चौधरीको समूह द्वितीय र सृष्टि तामाङको समूह तृतीय भएका छन्। त्यसैगरी कक्षा 9 र 10 को समूहमा प्रथम दर्शना सोमैको समूह, द्वितीय भगवती चौधरीको समूह र तृतीय जुना आलेको समूह भएका छन्। प्रतियोगितामा शिवपुर माध्यमिक विद्यालयका प्र ज्ञानप्रसाद भट्टराईले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन शिक्षिका गोमा शर्मा गौतमले गर्नुभएको थियो। सहकर्मी यमुना जीसी चौधरीको सहयोगमा प्रकाश गौतमको रिपोर्ट।